नमस्कार, कार्यक्रम हाम्रो अभियानमा तपाईलाई स्वागत छ। विकास सञ्चारको अभ्यास गरिरहेको यो कार्यक्रमले दिगो विकाससँग सम्बन्धित विविध पक्षहरूको उठान गर्दै आएको छ। यही क्रममा आज पनि हामी सामुदायिक विकासको नयाँ सवालहरूका साथ उपस्थित भएका छौँ। सबैभन्दा पहिला प्रस्तुत छ आजको हाइलाइट्स। कार्यक्रमको सुरुमा हेरौँ गत साता कपिलवस्तु जिल्लामा सम्पन्न भएको समुदायमा आधारित एचआईभी परीक्षण कार्यक्रमका बारेमा तयार गरिएको यो सानो सामग्री।
गत साता कपिलवस्तु जिल्लाको विजयपुर गाउँपालिका वडा नम्बर 7 मा समुदायमा आधारित एचआईभी परीक्षण कार्यक्रम सम्पन्न भएको छ। कामका लागि छिमेकी मुलुक भारत जाने र एचआईभीका हिसाबले जोखिमयुक्त व्यवहारमा रहेका व्यक्तिलाई लक्षित गरी उक्त परीक्षण कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा 300 भन्दा बढीले एचआईभी परीक्षण गराएका छन्। उक्त अवसरमा एचआईभी परीक्षणसँगै यसका बारेमा सचेतना बढाउने प्रयास पनि गरिएको थियो।
ये संस्था ऐसा हुई जो शिविर आवा है, इस शिविर में आप लोग के टॉनिक या दुनियादारी कोनो भी चीज़ नहीं दी। ऐसे का हुई कि आपके जो ब्लड है, खून है, वो खून में एचआईवी एड्स है कि नहीं है, वो तमाम कारण से लागत है। कोनो भी कारण से अगर आपके एचआईवी एड्स के कोनो भी चीज़ दिखाता है आप लोग के ब्लड में, तो ये संस्था यही आपके चेक करी। लाइन से आप लोग खड़ा हुई के अपन अपन लाइन बाई लाइन खून चेक करावा जाई, अपन रिपोर्ट के बारे में जान के जावा जाई। यही चीज़ हमन का चेक करावे के लिए बुटोल जाए के लिए हमन के 1000 रुपये से ज़्यादा खर्च लागत, लेकिन ये संस्था एक निःशुल्क रूप में जो एक आयोजना की सबसे ज़्यादा, तो पूरे अपने वार्ड नंबर 7 के पूरा गांववासी के तरफ से प्लस अपने व्यक्तिगत तरफ से इस संस्था के भी हम धन्यवाद देना चाहिए। साथ ही स्वास्थ्य चौकी के इंचार्ज हमारे संतोष सर, बाकी यहाँ के जितना कर्मचारी वर्ग हैं सबके हम धन्यवाद देना चाहिए। इतना अथक प्रयास के बाद हमारे ही गाँव में, आपके गाँव में ये जो संस्था आज ही काम की, ये बहुत बढ़िया काम की। हमन के सड़क बने से, शिक्षा मिले से, पानी मिले से खाली विकास नहीं हुई जब तक हमरे अपने आप के स्वस्थ नहीं रह जाए। हमरे स्वस्थ नहीं हैं, हमरे रोगी हैं, तो यहाँ चाहे जितना हम विकास कर देवे वो कौनो काम नहीं करी। वही के नाते से अगर वो कौनो किस्म के रोग है तो ओकर निवारण हो जाए, आप लोग के जिंदगी बच जाए। इतने कहते हैं अपन दुई शब्द अंत करते हैं। धन्यवाद।
कार्यक्रम एड्स हेल्थ केयर फाउन्डेसनको सहयोगमा जिल्ला स्वास्थ्य कार्यालय कपिलवस्तु र आस्था समूह नामक संस्थाको आयोजनामा सम्पन्न भएको थियो।
गत साता चितवनको मङ्गलपुरमा महिला स्वास्थ्य स्वयंसेविका र सङ्घ संस्थाहरूको तालिम, एचआईभी सम्बन्धी परामर्श तथा रक्त परीक्षण कार्यक्रम सम्पन्न भएको छ।
र यस कार्यक्रममा सहभागीहरू यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई यस कार्यक्रमको शोभा बढाइदिनु होला र सबैले आफ्नो आफ्नो ठाउँबाट सहयोग गरिदिनु होला।
उक्त अवसरमा महिला स्वयंसेविकाहरूलाई एचआईभी एड्सका बारेमा अभिमुखीकरण गरिएको थियो। उनीहरूकै समन्वयमा त्यस आसपासका 106 जनाको एचआईभी परीक्षण समेत गरिएको थियो। सो अवसरमा एकजनामा एचआईभी सङ्क्रमण भेटिएपछि नियमित उपचारका लागि भरतपुर अस्पतालसँग समन्वय गराइएको बताइएको छ। कार्यक्रम जिल्ला जनस्वास्थ्य कार्यालय चितवन, मङ्गलपुर स्वास्थ्य चौकी र एड्स हेल्थ केयर फाउन्डेसनको संयुक्त आयोजनामा सम्पन्न भएको हो। सामाजिक परिवर्तनका लागि युवा वर्गको महत्त्वपूर्ण भूमिका हुन्छ। एचआईभी एड्स नियन्त्रणका लागि पछिल्लो समयमा युवाहरूले पनि सकारात्मक पहल गरिरहेका छन्। आजको एचआईभीको सवालमा हामीले यस्तै विषयवस्तु प्रस्तुत गर्ने जमर्को गरेका छौँ। हेरौँ यो सामग्री। एचआईभी एड्सको सङ्क्रमण घटाई एड्स मुक्त समाज निर्माणका लागि सर्वपक्षीय चासो र प्रयासको जरुरी छ। समाज परिवर्तनका अभियानहरूमा विशेषतः युवाहरूको भूमिका महत्त्वपूर्ण साबित हुँदै आएको छ। एचआईभीका बारेमा सचेतना जागृत गर्ने अभियानमा पनि युवाहरूले सक्रियता देखाएका छन्। 16देखि 24 वर्षसम्म उमेर समूहका युवाहरूद्वारा सञ्चालित परिवर्तनका लागि हामी अर्थात् we for change नामक संस्थाको एचआईभी विरुद्धका प्रयासलाई यसको एउटा उदाहरण मान्न सकिन्छ। युवाहरूले एचआईभीका बारेमा सचेतना बढाउनका लागि एचआईभीका जोखिममा रहेका व्यक्ति र वर्गहरूको पहिचान गरी तालिम र अन्तर्क्रिया आयोजना गरिरहेका छन्।
मोबाइल ट्रान्सपोर्टेसन वर्कर्सहरू हुन्छ नि, ड्राइभर्स, चालक, सहचालकहरूलाई चाहिँ हामी HIV AIDS रिलेटेडको ट्रेनिङ दिइरहेको छौँ 2015 को डिसेम्बरदेखि, जसमा चाहिँ हामीले युथ चालक र सहचालकहरूलाई चाहिँ ड्राइभर कमिटीबाट गएर कुरा गरेर चाहिँ हरेक महिनामा चाहिँ एक एकवटा ट्रेनिङ प्रोग्राम कन्डक्ट गर्छौँ 3 दिनको होइन, जसमा चाहिँ उनीहरूलाई हामीले HIV AIDS भनेको के हो, त्यसको सङ्क्रमण कसरी हुन्छ, त्यो कताबाट सुरु भयो, त्यसलाई रोकथाम कसरी गर्न सकिन्छ र त्यसको सबैभन्दा सजिलो साधन जुन चाहिँ कन्डम हो त्यसको बारेमा चाहिँ डिस्क्रिप्सन दिएर उहाँहरूलाई चाहिँ ट्रेनिङ दिएर एज अ एडभोकेट भएर चाहिँ सेफ सेक्सको एडभोकेट भएर चाहिँ निकाल्नको लागि चाहिँ ट्रेनिङ दिइरहेछौँ। अहिले मेन हाम्रो फोकस्ड एरिया चाहिँ अहिलेको लागि चाहिँ आउटलाउड भइरहेको छ।
यसैगरी चेतनामूलक गीत र सङ्गीत निर्माण गरी युवा लक्षित चेतनाका अभियानहरू पनि सञ्चालन गरिरहेका छन्।
एउटा ठाउँमा 3 दिनको ट्रेनिङ हुन्थ्यो। अनि ट्रेनिङको एन्डिङमा थर्ड डेमा आएपछि चाहिँ दुईवटा ग्रुपमा छुट्याइदिन्थ्यौँ कि सपोज 10 जना थियो भने 5-5 गरेर छुट्याइदिन्थ्यौँ। अनि तिनीहरूको बिचमा चाहिँ दोहोरी कम्पिटिसन गराउँथ्यौँ कि हामीले। अनि त्यो दोहोरी कम्पिटिसनमा चाहिँ उनीहरूले भन्थ्यो कि एउटा लाइन भन्थ्यो, अर्को लाइन भन्थ्यो, अनि त्यो एकजना हाम्रो ऱ्यापोटर भनेर चाहिँ उसले टिपिरहेको हुन्थ्यो होइन। त्यो सबै हामीले जतिवटा ट्रेनिङ गराएको थियौँ त्यति बेला त्यो सबै ट्रेनिङको टुक्काहरू भन्छ नि, त्यो लाइनहरू टुक्काहरू हामीले टिप लिएको थियौँ। माइक्रो ड्राइभर जसलाई ट्रेनिङ दिएको थियो उहाँहरूकै लिरिक्सलाई म्युजिक मात्रै राखेर अनि उहाँले गाएर अनि कम्पोज भएको यो गीत चाहिँ।
रमाइला गीत सङ्गीतसँगै HIV AIDS सम्बन्धी कथावस्तु समावेश गरी छोटा चलचित्रहरू समेत निर्माण गरिएको छ।
आफूलाई सम्हाल्नुहोस् सानीजी, फेरि HIV AIDS लाग्दैमा मान्छे मरिहाल्ने पनि त होइन नि। बरु अब त तपाईँले आफ्नो मात्र नभएर बच्चाको भविष्यको बारेमा पनि सोच्न जरुरी छ।
युथहरूको मागलाई चाहिँ ध्यान राखेर अब सिरियस एस्पेक्टबाट पनि कन्डमको इस्यु चाहिँ लगाउँ भनेर चाहिँ हामीले अडियन्सलाई रुवाउन खोज्यौँ। रुवाउने थ्रुबाट चाहिँ कन्डम युज गर्नुपर्छ भनेर त्यसरी चाहिँ त्यो गीतपछि चाहिँ मुभीले सिरियस बनायो भनौँ न।
भर्खरका युवाहरूलाई HIV AIDS जस्तो संवेदनशील विषयमा सचेतनाका कार्यक्रमहरू सञ्चालन गर्नु कम चुनौतीपूर्ण भने थिएन। तर अभियानका क्रममा पाएको सकारात्मक प्रतिक्रियाले यही क्षेत्रमा केही नयाँ रचनात्मक कार्यहरू गर्न हौसला मिल्ने गरेको उनीहरूको अनुभव छ।
सुरु सुरुमा त एकदम सोसाइटीलाई पचाउन गाह्रो हुन्छ, टाइम चाहिँ लाग्छ। सो अहिलेदेखि चाहिँ हामीले पुस चाहिँ गर्न छोड्नु हुँदैन। त्यही मोटिभेसन लिएर चाहिँ हामी काम गरेर आउँछौँ। क्रिटिसिजम त भरपुर नै पाइन्छ, तर त्यो क्रिटिसिजमलाई पनि हामीले च्यालेन्जको रूपमा आनन्द लिएर चाहिँ हामी यही गर्न त आएको नि भनेर हामी अलरेडी प्रिपेयर्ड नै छौँ। सो क्रिटिसिजमले चाहिँ हामीलाई let down गर्ने भन्दा पनि अझै बुस्ट गर्छ, अब योभन्दा नि खतरा बनाउनुपर्छ।
खुलेर बोल्न चाहिँ नखोज्ने रहेछ। अब केही सानो केही मनमा केही हुन्छ नि, आफूलाई ला मलाई या केही भयो कि भन्यो भने त्यो खुलेर भन्न जान नसक्ने रहेछ कि। मेजर च्यालेन्ज भनेको चाहिँ youth know but they don't know टाइपको भयो कि सिचुएसन।
HIV AIDS सङ्क्रमणलाई कम गर्न युवा अभियानकर्ताहरूको अनुरोध यस्तो छ।
म चाहिँ क विज्ञान भन्छु कि क भनेको चाहिँ कन्डमको सही प्रयोग है, because condom भनेको सबैभन्दा बेस्ट र सबैभन्दा सजिलो साधन हो। सो कन्डमको चाहिँ सही प्रयोग गर्नु। बी भनेको विधिपूर्वक औषधि सेवन। इनकेस HIV लागेको भेट्यो भने चाहिँ विधिपूर्वक औषधि सेवन गर्नुहोस्। ज्ञा भनेको ज्ञान लिने र ज्ञान दिने, आफूलाई थाहा भएको कुरा अरूलाई एक्सचेन्ज गर्ने, अरूबाट आफूले ज्ञान लिने। र न भनेको चाहिँ नर र नारी, कहिले पनि डिस्क्रिमिनेट नगर्नु। घरमा इनकेस वाइफलाई केही STIs अथवा HIV लागेछ भने हस्बेन्डले पनि गएर ट्रिटमेन्ट देखाउनुपर्छ, चेकअप गर्नुपर्छ र हस्बेन्डलाई लागेको छ भने वाइफले गएर पनि ट्रिटमेन्ट गर्नुपर्छ। अनि I guess यो सूत्र युज गरेपछि चाहिँ केही इफेक्टिभनेस आउँछ होला।
एउटा फर्मुला छ ABCD भनेर। सो एबाट आउँछ अब्स्टिनेन्स, त्यसमा चाहिँ तपाईँले मन थाम्नु पऱ्यो, यो एक्टिभिटीमा चाहिँ don't get carried away सुरुमा। अब त्यसपछि चाहिँ आउँछ बी, बीबाट बी फेथफुल, तपाईँले चाहिँ एउटा पार्टनरसँग मात्रै सेक्सुअल एक्टिभिटीमा चाहिँ इन्गेज हुनुहोला भनेर चाहिँ म अपिल दोस्रो गर्न चाहन्छु। तेस्रोमा चाहिँ अब त्यो पनि पोसिबल छैन भने चाहिँ सीबाट आउँछ कन्डम। सो कन्डम चाहिँ एकदमै युज गर्नुहोस्। मल्टिपल पार्टनर्स छन् भने चाहिँ कन्डम जतिको सेफ, सेक्योर र फाइदाजनक चाहिँ इन्स्ट्रुमेन्टहरू, डिभाइसहरू चाहिँ मतलब हुन्छ नि, कन्डम जतिको चाहिँ इफेक्टिभ मिन्स चाहिँ कुनै नहोला।
डीबाट चाहिँ don't do drugs भन्छु, ड्रग्सबाट पनि सर्ने हुन्छ। सो सिरिन्जको प्रयोगले ड्रग युज गर्नमा पनि एचआइभी प्रिभलेन्सहरू धेरै हुने कारणले गर्दाखेरि यो चाहिँ चारवटा सूत्र एबिसिडी चाहिँ फलो गर्नु हुन भनेर चाहिँ म युथहरूलाई चाहिँ आह्वान गर्न चाहन्छु।
मेन भनेको कुरा गर्नुहोस्, कुरा गर्न नहिचकिचाउनुहोस्। जे प्रब्लम छ, जस्तो सुकै प्रब्लम छ, आफ्नो नियर एन्ड डियर वान्स, आफ्नो जो छ गार्जियनहरू जोसुकै छ उहाँसँग कुरा गर्न चाहिँ नहिचकिचाउनुहोस्। अनि अर्को भनेको जहाँबाट हुन्छ सूचना जसरी भयो भने समेट्न खोज्नुहोस्, नम्बर 2 चाहिँ। अनि नम्बर 3 भनेको सूचना कुरा गरिसक्नु, कुरा गर्नुहोस्, कुरा गरिसकेपछि सूचना पनि पाउनुहोस्, सूचना पाइसकेपछि त्यो अनुसारको जे जे कन्ट्रासेप्सन कन्डमहरू छ त्यो पनि युज गर्नुहोस्।
ओहो मार्स्याम, लाहुरबाट फर्केको, स्वागत छ है गाउँमा। ल अनि एचआइभी परीक्षण चाहिँ गरिहाल्नु नि आजै। आजभोलि त हाम्रो गाउँमा विदेश जाने नजाने महिला पुरुष सबैले एचआइभी परीक्षण गर्छन्।
ए हो र बल्छी, उसो भए त आजै म पनि एचआइभी परीक्षण गरेर मात्रै घर जान्छु।
यदि तपाईले पनि विदेशमा वा स्वदेशमै रहँदा असुरक्षित यौन सम्पर्क गर्नुभएको छ वा असुरक्षित सुईद्वारा लागु पदार्थ सेवन गर्नुभएको छ भने समयमै एचआईभी परीक्षण गर्नुहोला। यदि एचआईभी भएको छ भने आफ्नो घर नजिकैको एआरटी केन्द्रमा गई समयमै निशुल्क उपचार सुरु गर्नुहोस्। आफू बचाऊ, आफ्नो परिवार र अरूलाई पनि बचाऊ।
दर्शकवृन्द, प्राकृतिक स्रोतहरूको उपलब्धताको हिसाबले निकै समृद्ध मानिने नेपाल विकासको दृष्टिकोणमा भने अझै अपेक्षाकृत रूपमा अघि बढ्न सकेको छैन। तर विभिन्न सामाजिक संस्थाहरूले ती विकासका सम्भावनाहरूलाई व्यवहारमा उतार्ने प्रयास गरिरहेका छन्। यही अभ्यास गरिरहेको संस्था समृद्ध पहाडका गतिविधि समेटेर तयार गरिएको रिपोर्ट अबको प्रस्तुतिमा।
नेपालका पहाडी जिल्लाहरू विकासका सम्भावनाका हिसाबले उच्च सम्भावना बोकेका क्षेत्रहरू हुन्। तर भौगोलिक विकटताका कारण ती सम्भावनाहरूलाई साकार रूप दिन भने निकै कठिन छ। पछिल्लो समयमा पहाडी क्षेत्रहरूको विकासका लागि भनेर केही विशेष कार्यक्रमहरू कार्यान्वयनको प्रयासहरू पनि भएका छन्। विभिन्न 10वटा पहाडी जिल्लामा आर्थिक उपार्जन र बचतका कार्यक्रमहरू सञ्चालन गरिएको समृद्ध पहाडका कार्यक्रमहरूलाई यसैको एउटा उदाहरण मान्न सकिन्छ।
केही खेतीपातीबाट उत्पादन भएको वस्तु बेचेर आएको पैसा पनि कहाँ राख्ने, बचत कहाँ गर्नुपर्छ, त्यो बचतलाई कसरी मोबिलाइज गर्ने भन्ने पनि त्यति ज्ञान कम छ हाम्रो हिमाल र पहाडका हाम्रो दाजुभाइ दिदीबहिनीहरूमा। अब ज्ञान हुँदाहुँदै पनि कहाँ राख्ने, ब्याङ्क तथा वित्तीय संस्था त पहाड तथा हिमालमा छैनन्, किन सञ्चालन खर्च बढ्ने भए हुनाले। हुन त आजभोलि चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाका शाखाहरू विस्तार हुँदैछन्। हामीले 2012 देखि काम सुरु गरेको, त्यो बेलामा ब्याङ्क तथा वित्तीय संस्थाका कार्यालयहरू चाहिँ सदरमुकाममा थिए, त्योभन्दा बाहेक थिएन। भनेपछि हामीले चाहिँ सहकारी मार्फत सहकारीको पनि क्षमता विकास गरौँ, सहकारी सञ्चालन गर्नलाई, र सहकारीका सदस्यहरूको पनि क्षमता विकास गर्ने, बचत कसरी गर्ने, बचत किन गर्ने, त्यो भएको बचत कसरी परिचालन गर्न सकिन्छ भन्ने त्यसको विषयमा तालिम पनि दिने। त्यसपछि आम्दानी कसरी गरिन्छ भनेर सहकारी थ्रु नै सहकारीका सदस्यहरूलाई उहाँहरूले चाहेको आय आर्जनका गतिविधिहरूमा तालिम पनि दिने काम गरौँ।
यो संस्थाले विशेष गरी कृषि सम्बन्धी विविध तालिमहरू उपलब्ध गराई किसानहरूको आम्दानी वृद्धि गराउने पहल गरिरहेको छ। बढेको आम्दानीलाई बचत र सही ठाउँमा लगानीका लागि समुदायलाई सघाउने काम पनि गरिएको छ। यसका लागि सहकारी तथा अन्य साना वित्तीय संस्थाहरू स्थापना र सञ्चालनको तरिका समेत सिकाइएको छ। नेपालको अर्थतन्त्रको ठूलो हिस्सा विप्रेषण अर्थात् रेमिट्यान्सले धानेको छ। तर रेमिट्यान्सको यो ठूलो हिस्सा अनुत्पादक क्षेत्रमा खर्च भइरहेको छ। यो कार्यलाई रोक्न र रेमिट्यान्सबाट प्राप्त रकमलाई दीर्घकालसम्मका लागि बचत र उपयोगी गर्न उत्प्रेरित गर्ने कामहरू पनि भइरहेका छन्।
पनि तपाईँले कमाएको पैसा यहाँ पठाइसकेपछि त्यसलाई राम्रो बचत होस् र राम्रो ठाउँमा आय आर्जन गर्ने कुरामा लगानी होस्। तपाईँ भोलि आफ्नो अब तगडा होइन्जेल त्यहाँ काम गर्नुहुन्छ, काम सकेपछि फर्केर आउँदा तपाईँको बचत पनि छैन, स्वास्थ्य पनि कमजोर हुन्छ। त्यसैले यहाँ आफ्ना परिवारलाई पनि बचतका कुरा, लगानीका कुरा, आय आर्जनमा लगानी गर्ने कुरा सिकाउनुहोस्। तपाईँहरूले पनि फ्युचर हेर्नुहोस्, बचत चाहिँ अहिले त कमाउन सकिन्छ, हामी भविष्यमा चाहिँ कमाउन सकिँदैन, त्यो भविष्यको लागि चाहिँ बचत गर्नुपर्छ र आय आर्जनमा लगानी गर्नुपर्छ भनेर हामीले यसमा पनि विशेष जोड दिएका छौँ।
सञ्चालन गरिएका यी सबै कार्यक्रमहरूको आवधिक मूल्याङ्कन गर्ने परिपाटी अवलम्बन गरिएको छ। यो कार्यले गर्दा कार्यक्रमका सिलसिलामा देखा पर्ने कमी कमजोरीहरू हटाई अझ प्रभावकारी रूपमा कार्य सम्पन्न गर्न सकिएको बताइन्छ। सामुदायिक तहमा यी कार्यक्रमहरू सञ्चालन गर्दा स्थानीय सरकारी निकायहरूसँग निरन्तर समन्वयको व्यवस्था गरिएको छ। यसले गर्दा कार्यक्रमहरू दिगो बन्न सकेको दावी पनि गरिएको छ।
विशेष गरी सहकारीका कार्यक्रमहरू चाहिँ नि डिभिजन सहकारी कार्यालयलाई नै उहाँहरू मार्फतै हामी कार्यक्रम सञ्चालन गर्छौँ। त्यो गरी हामी गए पनि उहाँहरू दुईजना सहकारी र डिभिजन सहकारी कार्यालयको प्रत्यक्ष सम्पर्क हुन्छ, भेटघाट हुन्छ र भोलि त्यसले चाहिँ समन्वय विस्तार भएपछि पछि हामी गइसकेपछि के सेवा सुविधा लिनु पर्यो भने उहाँहरूले सहकारी डिभिजनबाट पनि लिन सक्नुहुन्छ। त्यस्तै हामीले अब सञ्चालन गर्ने तालिमहरूमा कृषि विकास कार्यालयका प्राविधिकहरू अथवा उहाँहरूले डेभलप गरेका स्वतन्त्र प्राविधिकहरू जो हुनुहुन्छ उहाँहरूलाई नै मोबिलाइज गर्ने हो। त्यसले गर्दा चाहिँ हामीले सहयोग गरेका कार्यक्रमहरूले निरन्तरता पाउँछ हामी नहुँदा पनि भन्ने चाहिँ हामीले विश्वास गरेका छौँ।
भौगोलिक विविधता भएको मुलुक नेपालमा भूगोल सुहाउँदो विकासका कार्यक्रमहरू सञ्चालन गर्न सकिए दिगो विकास सम्भव छ। यसका लागि वर्तमानमा सुरु गरिएका कार्यक्रमहरूलाई अझ घनीभूत पार्न जरुरी छ।
तथ्याङ्क अनुसार नेपालको वन जङ्गलमा 700 भन्दा बढी प्रजातिका जडीबुटी पाइन्छन्, तर त्यसको सही पहिचान, उत्पादन, सङ्कलन र प्रशोधन गर्न नसकिँदा ती अथाह प्राकृतिक स्रोत त्यसै खेर गइरहेका छन्। यता विदेशी जडीबुटी उद्योगका उत्पादनहरूले नेपाली बजारमा लोकप्रियता हासिल गरिरहेका छन्। के नेपाली जडीबुटी सङ्कलन र प्रशोधन गरी स्वदेशी मागलाई यहीँ परिपूर्ति गर्न सकिँदैन? कार्यक्रममा हामीले यसैसँग सम्बन्धित सवालहरूको उठानको कोसिस गरेका छौँ। प्रस्तुत छ यो सामग्री।
नेपाल जडीबुटीको उपलब्धताको हिसाबले निकै समृद्ध रहेको भनिए पनि यसको यकिन तथ्याङ्क र उपयोगका बारेमा अझै पनि पर्याप्त अभिलेख पाइँदैन। देशभित्रै अथाह जडीबुटी छन्, तर आयुर्वेद विज्ञानका बारेमा उचित खोज र अनुसन्धान गरी सर्वसाधारणलाई जानकारी गराउन नसक्दा यसबाट समुचित लाभ लिन सकिएको छैन। यस सन्दर्भमा सरकारवालाहरूले स्वदेशी जडीबुटी उद्योगको प्रवर्धन र स्वदेशी उत्पादनको प्रयोगमा जोड दिएका छन्।
जडीबुटी र जलस्रोतको प्रयोग गरेर हाम्रो नेपाल पनि समृद्धमा आउन सम्भावना बढी छ। तर यो जडीबुटीको हाम्रै जडीबुटी अरू ठाउँमा जान्छ, विदेशमा गइरहेछ। तर हाम्रो जडीबुटीमा के भएछ भने कि अब सरकारी स्तरबाट होस् वा गैर सरकारी सङ्घ संस्थाबाट होस् त्यति ध्यान नपुगेर हो कि, तर अहिले जति पनि आयुर्वेदिकमा बढीभन्दा बढी तपाईँको मार्केटिङ कम्पनी हामीले मात्रै देख्यौँ। आयुर्वेदिक कम्पनी त खुल्यो, मार्केटिङ कम्पनी खुल्यो, मार्केटिङको रूपमा प्रचार प्रसार त भयो, त्यति ठुला ठुला हस्पिटल भएको भए सरकारबाट यसको अब होइन यो आयुर्वेदको पनि राम्रो प्रचार प्रसार गरौँ होइन, त्यति मैले देखिएन। माने सरकारी स्तरदेखि लिएर गैर सरकारी सङ्घ संस्था सबै नागरिक माने सबैलाई यसमा ध्यान दिनुपर्छ कि।
नेपालमा एलोपेथिक उपचारका बारेमा थुप्रै खोज र अनुसन्धानमा चासो देखाइए पनि आयुर्वेद विज्ञानका बारेमा आवश्यक अध्ययन र अध्यापन हुन सकेको छैन। सीमित मात्रामा भएका स्वदेशी उत्पादनलाई पनि विदेशी उत्पादनको छायामा पारिदिएका छन्। यो क्रमलाई रोकी स्वदेशी उत्पादनका बारेमा आकर्षण बढाउन सकेमा सेवाग्राही र देशलाई नै लाभ हुने देखिन्छ।
इन्डियन पतञ्जलीहरू, अब त्यसो युनिलिभरहरू, वैद्यनाथ, डाबर, यिनीहरू मार्केटमा छ। तर हाम्रो आयुर्वेद अब जस्तै कि अब गोर्खा त छ अहिले, त गोर्खा छ, सिंहदरबार पनि छ, तर प्रोडक्ट भनेको धेरै कम छ, गोर्खाको अहिले आउँदैछ। त हाम्रो प्रोडक्ट पनि कम भएको कारणले गर्दा अब हेल्थ पोस्टहरू, स्वास्थ्य संस्थाहरू पनि धेरै कम भएको कारणले गर्दा निजी सेक्टरमा पनि हाम्रो आयुर्वेदिक हस्पिटलहरू पनि धेरै कम छ कि।
गुणस्तरीयताका हिसाबले पनि नेपाली उत्पादनहरू प्रभावकारी भएको दाबी गरिएको छ।
हामी दाजुभाइमा नै विदेशी प्रोडक्टमाथि बढी विश्वास छ क्या। हामीहरूको जति राम्रो, जबसम्म हाम्रो प्रोडक्टलाई युज गर्दैन तबसम्म गुणस्तर कस्तो छ के छ कसैलाई थाहा हुँदैन। त हाम्रो प्रोडक्टैलाई युज गर्न अलिअलि अप्ठ्यारो परिरहेछ। त्यसमा पनि हामीहरू हाम्रो पनि गोर्खा आयुर्वेद वा नेपालको जतिसुकै प्रोडक्ट छ, जतिसुकै कम्पनी आफ्नो प्रोडक्सन गरिराख्नु भएछ, हामीहरूको उद्देश्य हो कि हाम्रो प्रोडक्सन पनि नेपालमा होस्, नेपालभन्दा बाहिर पनि जाओस्, त्यस कारणले गर्दा हाम्रो पनि आर्थिक अवस्थामा केही न केही सुधार होस्। जबसम्म हाम्रो यो सुधार हुँदैन, जबसम्म हामीहरू आफ्नो प्रोडक्सनमा ध्यान दिँदैनौँ, हाम्रो आर्थिकमा कसरी हामीहरू सुधार हुन्छ?
विज्ञहरूका अनुसार आयुर्वेदिक उपचार पद्धतिले सबै प्रकारका स्वास्थ्य समस्या समाधान गर्न सकिन्छ। कतिपय एलोप्याथिक उपचारबाट पनि निको हुन नसकेका स्वास्थ्य समस्या समेत आयुर्वेदले निको पारेको दाबी गरिन्छ।
आयुर्वेद भनेको धर्मसँग जोडिएको छ। तपाईँको आयुर्वेदको उत्पत्ति अथर्ववेदबाट भएको हो, जुन अथर्ववेद ऋग्वेदबाट आएको हो। यहाँ पहिलाको ऋषिमुनिहरूले नै माने अनुसन्धान गरेर हैन सबै रोगको हाम्रो आयुर्वेदमा पनि सम्पूर्ण रोगको हाम्रो शास्त्रमा वर्णन गरिएको छ। अब नाम फरक हुन्छ, एलोप्याथमा नाम छुट्टै भन्ला, त्यसको हाम्रो आयुर्वेदमा नाम छुट्टै भन्छ। तर हामीहरूमा के हुन्छ कि अब त्यसलाई अब दीर्घकालीन जडीबुटीको प्रभावले कारण समय लागे पनि हामीहरू जति टक्सिनहरू हुन्छ त्यसलाई डिटोक्सिफाई गरेर, जस्तै हामीहरू बढीभन्दा बढी पञ्चकर्म गराउन लगाउँछौँ। पञ्चकर्म गराइसकेपछि के हुन्छ, हामीहरू औषधि चलाएर जडीबुटीको प्रभाव धीरे धीरे बिस्तारै बिस्तारै अहिलेसम्म प्राय रोग निकै हुन्छ कि, किनभने यो रोगहरू सबै प्राचीन ग्रन्थमा लेखेकै हो कि।
यदि समृद्ध नयाँ नेपालको सपना पूरा गर्ने हो भने देशभित्र भएका विकासका सम्भावनाहरूलाई सही उपयोग गरिनु जरुरी छ। उपलब्ध जडीबुटी सङ्कलन र प्रशोधन गरी जडीबुटी उद्योगलाई प्रवर्धन गर्न सकिए मात्र पनि स्थानीय विकासमा ठूलो सहयोग पुग्ने देखिन्छ।
भौगोलिक रूपमा विकट नेपालको कर्णाली क्षेत्र सामाजिक तथा आर्थिक रूपमा समेत तुलनात्मक रूपमा पछाडि परेको छ। तर अहिले कर्णालीका पाँचवटै जिल्लाका युवाहरूले एक सञ्जाल निर्माण गरी कर्णालीको सर्वपक्षीय विकासको वकालत गरिरहेका छन्। हेरौँ यो रिपोर्ट।
कर्णाली अञ्चल विकासका हिसाबले नेपालका सबैभन्दा पछाडि परेका जिल्लाहरू हुन्। विकासका सम्भावनाहरू छन्, तर सम्भावनालाई वास्तविकतामा उतार्नका लागि विकासका पूर्वाधारहरूको पहुँच पुर्याउन सकिएको छैन। अझै पनि हुम्ला र डोल्पा सदरमुकाम सडक सञ्जालमा जोडिन सकेका छैनन्। कर्णालीका जनताहरू सरकारले आफूहरूलाई उपेक्षा गरेको गुनासो गर्छन्। त्यसो त समुदाय विकासमा सरकारले मात्र पहल गरेर सम्भव छैन। यसका लागि स्थानीय बासिन्दाहरू आफै पनि जागरुक हुन जरुरी छ। यही क्रममा कर्णाली समाजका नाममा कर्णालीका पाँचवटै जिल्लाका युवाहरूले एक सञ्जाल गठन गरी विकासको पहल थालेका छन्।
कर्णाली समाज भनेको कर्णालीको युवाहरूको एउटा सङ्गठन हो, जसले चाहिँ कर्णालीमा कर्णालीको जनताहरूमा चाहिँ जागरण ल्याउने र त्यहाँको र त्यहाँसँग सम्बन्धित कर्णाली र कर्णालीसँग सम्बन्धित नेता या राजनीतिक दलहरूलाई सचेत गराउने र राज्यले चाहिँ वर्षौँदेखिको जुन अपहेलना जुन राज्यले गरेको छ, सौतेनी व्यवहार गरेको छ, त्यसको विरुद्धमा चाहिँ आवाज उठाउने हाम्रो मुख्य उद्देश्य हो।
कर्णालीको विकासका लागि केन्द्रदेखि जिल्ला हुँदै गाउँ तहसम्म नै प्रभावकारी योजना र कार्यक्रम निर्माणका लागि दबाब दिने काम यो सञ्जालले गर्दै आएको छ।
हामीले जति पनि क्यास हुन्छ नि, जुन आर्थिक कुराहरू जम्मै क्यासहरू हामीले बाहिर कर्णालीभन्दा बाहिर खर्च गऱ्यौँ, शिक्षाको लागि, स्वास्थ्यको लागि, हरेक लत्ता कपडा खानेकुरा पनि हामीले बाहिरबाट किन्यौँ, त्यो पैसाहरू जम्मै बाहिर आयो कि। अब हामीले यसलाई रिभर्स गर्नुपर्छ। अब कर्णालीबाट चाहिँ सेवा सुविधाहरू, त्यहाँको जडीबुटीहरू, त्यहाँको अन्न उत्पादनहरू, त्यहाँको चाहिँ सिपहरू चाहिँ हामीले यता बेच्नुपर्छ र क्यास चाहिँ भित्र जानुपर्छ कर्णालीमा। त्यो गर्नलाई बाधक के बनिरहेको छ भन्दाखेरि कनेक्टिभिटी, रोड छैन, भएको प्लेनहरू पनि राम्रोसँग चलिरहेको छैन।
त्यसो त कर्णाली कतिपय पुरातन संस्कृति र मान्यताहरूका कारणले पनि पछि परिरहेको छ। विकासका बाधकका रूपमा रहेका सामाजिक विकृतिहरू हटाउनका लागि समेत कर्णाली समाजले चेतनामूलक कार्यक्रमहरू सञ्चालनको योजना बनाएको छ।
कर्णालीको सामाजिक विकास गर्ने भन्ने बित्तिकै सामाजिक विकासमा त सबै कुरा आउँछ। हामीले एजुकेसनको कुरा पनि छ, अब हाम्रो चाहिँ यो बालविवाहको कुराहरू भयो होइन, बालविवाहसँग नि कति धेरै कुराहरू जोडिएको छ नि त। बालविवाह हुन्छ, बालविवाह भन्ने बित्तिकै उनीहरू राम्रो एजुकेसन हुँदैन, उनीहरूसँग नहुने बित्तिकै उनीहरूको छोराछोरीहरूको पनि त्यस्तै हुन्छ नि त होइन।
कर्णाली आफैमा विविधतायुक्त सामाजिक सांस्कृतिक परिवेश भएको क्षेत्र पनि हो।
त्यहाँ भएका अथाह सांस्कृतिक पहिचानको प्रचार प्रसार गर्न सकिए पनि कर्णालीको विकासमा थप टेवा पुर्याउन सकिन्छ। यही कुरालाई मध्यनजर गर्दै कर्णाली समाजले कला प्रदर्शनीको समेत आयोजना गरेको छ।
छ क्या, त्यहाँको कल्चर यति राम्रो छ होइन। त्यो कल्चर चाहिँ अब त्यहीँको धेरै विद्यार्थीहरू यता पढ्न आइरहेको छ, त्यसपछि उता नगएपछि तिनीहरूलाई सुद्धा थाहा छैन। अनि यहाँको अब यहीँ काठमाडौँको जनता होस् अथवा नेपालभरिको कसैलाई पनि त्यो थाहा छैन नि त, त्यहाँ कर्णालीमा नि यस्तो कल्चर छ होला, जहिले ए दुःख भन्ने बित्तिकै कर्णाली भन्ने भइरहेछ नि त होइन। त्यो कल्चर चाहिँ हामी यहाँ ल्याएर कर्णाली लगायत अरू थुप्रै अब जिल्ला भनौँ अथवा नेपाललाई नै हामी त्यो देखाउन चाहन्छौँ।
विकासको उज्यालो खोजिरहेको कर्णालीको विकासका लागि युवाहरूले सुरु गरेको यो अभियान प्रभावकारी बन्ने र कर्णालीको विकासमा नयाँ प्रगति हासिल हुने विश्वास गरिएको छ।
समसामयिक सामाजिक आर्थिक विकासका विविध पाटोहरू हामीले आज कार्यक्रममा प्रस्तुत गर्यौं। कार्यक्रम हेरिसकेपछि तपाईँका केही सुझाव छन् भने हामीलाई सम्पर्क गर्नुहोला। तपाईँ हामीसँग फेसबुक, युट्युब र ट्विटरमा पनि जोडिन सक्नुहुन्छ। आजलाई कार्यक्रम यहीँ सकिन्छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।